राधेश्याम, यो ज्योतिष शास्त्रमा ग्रह नमिल्ने भन्ने कुरा छ नि, तपाईँहरूले कसले सुन्नुभएको छ ग्रह नमिल्ने? ए फलानुको बुढाबुढीको त ग्रह नै मिल्दैन, तिनीहरूको त कहिले पनि कुरै मिल्दैन, एउटाले पूर्वको कुरा गर्छ अर्कोले पश्चिमको कुरा गर्छ भन्छ नि। अनि फलानुको दाजुभाइको त ग्रह नै मिल्दैन यिनीहरूको भन्छन् होइन। अनि धेरै मान्छेहरूले, विशेष गरी स्त्रीहरूले पनि यो गुनासो गर्दछन्, मेरो श्रीमानसँग त खोइ के हो के हो, ग्रह नै मिल्दैन, ग्रह नै मिल्दैन भन्छन्। कोही पुरुषहरूले गुनासो गर्दछन्, भन्दछन् गुरुजी मेरो श्रीमतीसँग त अलिकति पनि ग्रह मिल्दैन होइन। यो ग्रह नमिल्ने भन्ने कुरा त यो हामीले धेरै सुन्यौँ, तर यसले कसरी काम गर्छ त यो ग्रह नमिल्ने भन्ने? तपाईँलाई आज एउटा रमाइलो उदाहरणसहित म भन्न जाँदैछु है। जस्तै उदाहरणको लागि सबभन्दा प्रसिद्ध भनेको पति पत्नीकै सम्बन्धबाट बुझ्नुपर्ने हुन्छ। किन भन्दा पति पत्नीको सम्बन्ध भने यो अब विश्वव्यापी सबैको जीवनमा लागू हुने कुरा भएको कारणले गर्दाखेरि पति पत्नीकै सम्बन्धबाट बुझौँ है त। अब हेर्नुहोस्, अब पति पत्नीबिच ग्रह नै नमिल्ने भनेको कस्तो हो भन्दा पतिले भन्छ आज काउली खान मन लाग्यो, काउली बनाऊ न। अब पत्नीले भन्छन् ए हुँदैन, काउली खानु हुँदैन, आज घिरौँला पकाउने, घिरौँला खाने भन्छ। अनि पतिले फेरि कुनै दिन भन्छ आज घिरौँला पकाउन, आज घिरौँला खान मन लाग्यो। श्रीमतीले भन्छ ए हुँदैन, घिरौँला हुँदैन, आज काउली खानुपर्छ। अनि पतिले भन्छ कुनै दिन आज यसो घुम्न जाउँ न। पत्नीले भन्छन् ए हुँदैन, आज घरमै बस्ने, घरमा काम छ। अनि कुनै दिन पतिले भन्छन् पतिलाई आज घरमै बस न, घुम्न नजाउनु। ए आज घुम्न जाउँ, आज चाहिँ घुम्न जानुपर्छ। भन्न खोजेको पतिले यदि कुनै कुरा भन्यो, पतिले आफ्नो इच्छा व्यक्त गर्यो, यो गरौँ न, यो खाउँ न, यसो गरौँ न भन्दाखेरि ठ्याक्कै त्यसको उल्टो गरिदिने हो। यो भनेको ग्रह नमिलेको यथार्थमा। हुन त भित्र धेरै कुरा छ, तर ग्रह नमिल्ने भन्छ नि, ग्रह नमिल्ने भनेको ठ्याक्कै विपरीत ग्रह, उल्टो ग्रह, पति पत्नी दुवैको उल्टो ग्रह। पतिको जे इच्छा छ पत्नीको ठ्याक्कै त्यसको उल्टो, ठ्याक्कै त्यसको उल्टो। हेर्नुहोस् है। अनि यस्तो ग्रह नमिलेको सम्बन्धमा के हुन्छ भन्दाखेरि पत्नीले कहिले पनि पतिको इच्छा अनुसार केही पनि काम गर्दैन। पतिको इच्छा के छ त्यो उनलाई केही मतलब नै हुँदैन। उनलाई के खान मन छ त्यो पनि मतलब हुँदैन, उनलाई कस्तो लाउन मन छ त्यो पनि मतलब हुँदैन, पति सुखी होस् वा दुखी होस् त्यो पनि मतलब हुँदैन, केही कुराको मतलब हुँदैन। सिर्फ मेरो इच्छा मात्रै के छ त्यसमा मतलब हुन्छ, सिर्फ आफ्नो इच्छा, आफ्नो चाहना, आफ्नो रोजाइ त्यो मात्रै मतलब हुन्छ। पतिको चाहना, पतिको रोजाइ, पतिको के छ मनमा त्यसको मतलब हुँदैन। अनि आफ्नो व्यवहारले त्यो पति कति दुखी भइरहेको होला त्यो पनि मतलब हुँदैन उनलाई। ग्रह नमिल्ने भनेको चाहिँ यस्तो हुँदो रहेछ है, ग्रह नमिल्ने। त्यही भएर ग्रह नमिलेको जुन सम्बन्ध छ त्यो सम्बन्ध एक त धेरै टिक्दैन, टिक्दै टिक्दैन, किन कसरी टिक्छ? अब पति एउटा इच्छा राख्ने, अब पत्नीको ठ्याक्कै त्यसको उल्टो इच्छा हुने, ठ्याक्कै त्यसको उल्टो इच्छा हुने, अब कसरी मिल्छ त अब ग्रह नहुने सम्बन्ध, ग्रह नमिलेको सम्बन्ध? तर अब हाम्रो सनातन धर्ममा ग्रह मिले पनि नमिले पनि पति पत्नी त्याग नगर्नु, नछोड्नु भनेर शास्त्रमा भनिएको छ होइन। अब विदेशीहरूलाई त सजिलो छ, विदेशी नियमअनुसार अब व्यवहार गर्ने, विवाहबारी गर्ने, उनीहरूलाई त अब ग्रह मिलेन, कुरो मिलेन, छोडिदिउँ, आज ल्यायो भोलि छोड्यो, सिद्धियो। उनीहरूको त त्यो छ, सजिलो छ त होइन भौतिक दृष्टिले हेर्दा। तर त्यो कति नारकीय छ त्यो त अब गहिराइमा गएर बुझ्ने हो भने त्यो रौँ ठाडो हुन्छ। तर हाम्रो सनातन धर्ममा चाहिँ यो बन्धन, त्यही भएर विवाहलाई बन्धन भनिएको छ क्या हाम्रो सनातन धर्म, यो बन्धन हो। अब एकचोटि फसिसकेपछि अब यहाँबाट उम्कन सकिँदैन। त्यही भएर वैवाहिक बन्धन भन्ने किन गरियो भन्दाखेरि यो बन्धन हो। अब तपाईँको श्रीमती भलै तपाईँसँग ग्रह मिल्ने होस् वा नहोस्, अब तपाईँको श्रीमान पनि तपाईँसँग ग्रह मिल्ने होस् वा नहोस्, अब बन्धनमा बस्नै पर्यो, आफ्नो फल भोग्नै पर्यो, आफ्नो कर्म भोग्नै पर्यो। हो, यसलाई भनिन्छ बन्धन। जस्तो जेलमा तपाईँ गइसकेपछि अब त्यो जेल तपाईँलाई मन परोस् मन नपरोस्, त्यो जेलमा लामखुट्टे होउन् नहुन्, त्यो जेलमा झ्याल होस् नहोस्, अब त्यो मतलब हुँदैन, तपाईँले जेल भोग्नै पर्छ। त हाम्रो सनातन धर्ममा पनि यो गृहस्थी जीवनलाई एक हिसाबले भन्दा गृह कारागारम भनिएको छ भागवतमा। यो एउटा कारागार हो, मान्छेले पूर्व पूर्व जीवनको भोग्नुपर्छ। जो स्त्री भोग्न लेखेको छ उसलाई पनि भोग्नै पर्छ, ग्रह मिल्ने होस् नमिल्ने होस्। जो पुरुष भोग्नु लेखेको छ यदि स्त्रीको भाग्यमा कर्ममा भने, विशेष कर्ममा भने भोग्नै पर्यो, भले ग्रह मिलोस् नमिलोस्। तर अब यो ज्योतिषहरूले ग्रह हेराउने भन्छन्, मिलाउने भन्छन्, कुण्डली मिलाउने भन्छन्, हो यो सबै त्यहाँ हेरेर गराइन्छ। ठ्याक्कै थाहा हुन्छ कि यिनीहरूको ग्रह मिल्छ कि मिल्दैन, यिनीहरूको मैत्री ग्रह छ कि छैन, त्यो हेर्ने गरिन्छ। अब धेरैले त हेर्दैनन्, अनि कतिले चाहिँ अब त्यो ग्रह, त्यो मैत्री ग्रह नभए पनि, ग्रह नमिले पनि ए भोलि माया प्रेममा मिल्छ, भोलि श्रीमान श्रीमती माया गरौँला प्रेम गरौँला, यो ज्योतिषले भन्ने काम भन्दै गर्छन्, अब हामी हाम्रो काम गरौँला भनेर भन्ने गर्छ। उदाहरणको लागि अब ज्योतिषले राम्रोसँग हेरेर तपाईँहरूको यो विवाह हुँदै हुँदैन भने पनि मान्नेवाला त छैनन् मान्छेहरू। मान्छेहरू के गर्छन् आजकल, ज्योतिषकोमा त जान्छन् हेराउनु पर्यो भनेर, तर उनीहरूले भनेअनुसार ज्योतिषले भन्नुपर्ने हुन्छ, हो कि? जस्तै उदाहरणको लागि दुईजना केटाकेटी हेराउन गए, हाम्रो बिहे हुन्छ कि हुँदैन गुरुजी भन्दै जान्छन्। अब ज्योतिषले त अब हेरिदिन्छन्। अब ज्योतिषलाई पनि फेरि पैसाको आवश्यकता पर्छ। ज्योतिषले चाहिँ तपाईँहरूको विवाह हुँदै हुँदैन, मरिगै हुँदैन, घरै मिल्दैन तपाईँहरूको, ग्रह यहाँ तपाईँको विरुद्ध ग्रह छ, कहाँबाट मिल्छ? तपाईँहरूको नाडी मिल्दैन, तपाईँहरूको यो गण मिल्दैन, यो मिल्दैन, त्यो मिल्दैन, भन् जस्तो छ त्यस्तो भन्दैपछि त अब उनीहरूले दक्षिणा दिँदैनन्, हो कि? समस्या त्यो छ नि। अब सबैलाई आफ्नो रोजीरोटी गर्नु छ, दक्षिणा दिँदैन नि। ए यो ज्योतिषले जानेन, यसले हेरेको भएन, अर्को ज्योतिषमा जानुपर्छ भनेर मान्छेहरू अर्को ज्योतिषमा जान्छन्, उसलाई दक्षिणा दिँदैन, दिए पनि यसो 150 रुपियाँ दिन्छन्, जान्छन्। अब ज्योतिषले पनि के गर्नु परिरहेको छ ध्यान दिएर सुन्नु। मिलिरहेको छैन, ग्रह मिलिरहेको छैन, नाडी मिलिरहेको छैन, त्यसपछि गुण मिलिरहेको छैन, केही पनि सब चौपट छ। यो बिहे भयो भने एक वर्षभित्र यो बिहे छुट्नेवाला छ, ठ्याक्कै थाहा हुन्छ, त्यो कुण्डली मिलानमा ठ्याक्कै थाहा हुन्छ, राम्रोसँग हेर्ने भने ज्योतिषहरूलाई थाहा हुन्छ। तर पनि अब दक्षिणा चाहिने हुन्छ, अब दक्षिणैका लागि भनेर ज्योतिष हेरेर बसिरहेको हुन्छ। अब अहिलेका आधुनिक ज्योतिषहरू है, पहिला पहिलाका ज्योतिषहरू चाहिँ त्यसरी हेर्दैन थिए। पहिला पहिला ज्योतिष एकदम जिम्मेदार हुन्थे, दक्षिणाको लागि मात्र गर्दैन, जे थियो त्यही फ्याङ फ्याङ भनिदिन्थे। अहिले त त्यस्तो छैन। त के हुन्छ भन्दाखेरि अब ज्योतिषले हुनै नहुने एक वर्षमा छुट्ने जुन विवाह छ त्यो विवाहलाई पनि हुन्छ हुन्छ गर्नुहोस्, राम्रो छ, यसो पूजा गर्नुहोस्, यसो अलिअलि यसो यसो पूजा गर्नुहोस्, ब्राह्मणलाई दान दिनुहोस्, यसो गाईलाई खुवाउनुहोस्, नवग्रह पूजा गर्नुहोस्, हुन्छ, तपाईँहरूको केही फरक पर्दैन भनेर भनिदिन्छ। अब पूजाले केही न केही त हुन्छ, नहुने होइन, पूजाले हुन्छ, तर पनि अब ज्योतिषहरूले भनिदिनुपर्छ त्यो हुने नै नहुने, त्यो बिहा गर्नै नहुने पनि बिहा गर्नुहुन्छ भनेको, नत्र दक्षिणा आउँदैन। अनि त्यो हेराउन जानेहरू पनि ओहो ल ज्योतिषले त कस्तो भनिदिनु, राम्रो भनिदिनु भयो, बिहा गर्नुहुन्छ भनेर भन्नु, ल 1000 रुपियाँ तपाईँलाई, ल 2000 नै लिनुहोस्। मैले खुद देखेको छु, मेरै आँखाले देखाएको छु। त्यो विवाह गर्नै नहुने विवाह थियो, त्यो मैले पनि हेरेको थिएँ यसो अलिअलि। ए बाबा कसरी त्यो विवाह गर्नुहुन्छ, नाडी मिलेको छैन, गोत्र एउटै छ, गोत्र एउटै छ, नाडी मिलेको छैन, तर्सनस छ कि त्यो मिल्दै नमिल्ने। तर पनि अब दुईजना केटाकेटी उनीहरू अब जसरी पनि विवाह गर्छौँ भन्ने उनीहरूको अठोट थियो। अब ज्योतिषले भनिदिनु भयो, ल हुन्छ तपाईँहरू गर्नुहोस्, राम्रो छ, राम्रो छ, राम्रो छ, तपाईँहरू गर्नु, यसो अलिअलि पूजा गर्नुहोस्, राम्रो छ। त्यो विवाह गर्नै नहुने थियो। ल हेर्नुहोस्, भनेको मान्छेहरू ज्योतिषकोमा त जान्छन्, तर आफ्नो अनुसार त्यो ज्योतिषले भन्नुपर्छ अनि मात्र खुसी। अब ज्योतिषले जे देख्यो त्यही भन्यो भने खुसी हुँदैनन्, ए यसले जान्दैन अर्कोमा जाने भन्छन्। त भन्नु खोजेको के हो भन्दाखेरि अब गरै नमिल्नु भनेको त्यो हो कि अब यिनीहरूको शत्रु ग्रह छ दुईजनाको, उल्टो ग्रह छ ठ्याक्कै, एउटा पूर्वतिर फर्केको छ, एउटा पश्चिमतिर फर्केको छ। हो, पति पत्नीमा यो सम्बन्ध हुने गर्छ। हो ठिकै छ, अब साथीभाइमा ग्रह मिल्दैन भने त उसँग छुटिएर बस्न मिल्यो, ए त्योसँग मेरो ग्रहै मिल्दैन, त्यसको मेरो ठ्याक्कै कुरो उल्टो हुन्छ, त्योसँग म मिल्दिनँ भने साथीभाइमा छुट्टिएर बस्न सक्यो, त्योसँग भेट्दै भेट्दिनँ भने पनि भयो। दाजुभाइमा पनि त्यसको मेरो ग्रहै मिल्दैन, अब हामी छुट्टिएर बसौँ, त्योसँग म बोल्नु पनि नपरोस् भनेर दाजुभाइ पनि छुट्टिएर बसिदिन्छ। संसारमा हरेक व्यक्तिसँग छुट्टिएर बस्न सकिन्छ, मिल्दैन भने, कुरो मिल्दैन, ग्रह मिल्दैन भने, हो कि हरेक व्यक्तिसँग। किनभने पुरुष मान्छेलाई के हुन्छ भन्दाखेरि सबैजनासँग मिलेर बस्नुपर्छ भन्ने छैन। अफिसमा पनि त्यो काम, त्यो जुन बोस छ नि, त्यो बोससँग कुरो मिलेन, त्योसँग गरै मिलेन, म त्योसँग बस्दिनँ, त्यसको अफिसमा काम गर्दिनँ भनेर छोडेर अर्कै काम गर्न मिल्यो, हो कि पुरुष मान्छेलाई। तर पुरुष मान्छेलाई त्यो समयमा चाहिँ पुरुषको जिना हराम हुन्छ भनिन्छ नि, उसको जीवन बर्बाद भए जस्तो हुन्छ। जुन समय जीवनभर साथमा रहनुपर्ने, जीवनभर जसको साथमा बस्नुपर्ने, उसैसँग गएर नमिल्नु भनेपछि त यो त कस्तो होला ल हेर्नुहोस् त। उसैसँग अब एउटा पनि कुरो नमिल्ने, ल हेर्नुहोस् पुरुष मान्छेको स्वभाव के हुन्छ, आफूसँग कुरो नमिल्नेसँग ऊ एक दिनबाट दुई दिन सँगै बस्न चाहँदैन, ए त्यसलाई छोडिदिइहाल्छ। तर अब पत्नी अब उसँग जीवनभर बस्नु पर्यो, ग्रह नमिले पनि भने यस्तो स्थिति यदि कुनै पुरुषको जीवनमा आयो भने के होला, र स्त्रीको जीवनमा पनि यस्तो स्थिति आयो भने के होला, तपाईँ आफै कल्पना गर्नुहोस्। त्यस कारणले राम्रोसँग हेर्नुपर्छ कि पर्दैन? विवाह गर्नुभन्दा अगाडि नै ग्रह नक्षत्र राम्रोसँग हेर्नुपर्छ कि पर्दैन, मिलाउनु पर्छ कि पर्दैन? किनभने जीवनभर बस्नुपर्छ नि, होइन? सनातन धर्मले छुट्टिन त भने छैन, यो अनुमति दिएको छैन, डिभोर्स गर्ने अनुमति दिएको छैन, होइन? सनातन धर्ममा त डिभोर्स गर्नेहरूलाई कुकुर कुकुर्नी भनिएको छ यथार्थमै भन्दा, त्यो त विदेशी संस्कृति हो। तर अब छुट्टिनु पनि मिलेन सनातन धर्ममा लागेकाहरूले। भनेको अब जीवनभर त्यो सहेर बस्नु पर्यो जीवनभर। अब ए हे त्यो श्रीमती लौ न यो काउली पकाऊ, होइन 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 आज घिरौँला पकाउने, लौ न यसो नगर्दै, होइन यही चाहिँ गर्नुपर्छ, लौ न मलाई एकदम प्यास लाग्यो चिसो पानी ल्याऊ भन्दा उनले होइन चिसो पानी होइन तातो पानी खानुपर्छ भनेर तातो पानी ल्याइदिन्छ। एकदम मलाई यहाँ घाँटी खसखस भयो, एकदम रुवा लाग्ला जस्तो भयो, मलाई तातो पानी ल्याइदेऊ न एक गिलास भनेर भन्यो, होइन तातो पानी होइन चिसो पानी चाहिँ खानुपर्छ भनेर चिसो पानी ल्याइदिन्छ। ठ्याक्कै उल्टी हुन्छन्, ठ्याक्कै उल्टी।
तपाईँलाई जे आवश्यक हुन्छ त्यसको ठ्याक्कै उल्टी। र ग्रह मिलेको भने चाहिँ फेरि कस्तो हुन्छ, केटाकेटी ग्रह एकदम मिलेको भन्ने हुन्छ नि, त्यो बेलामा चाहिँ कस्तो हुन्छ, त्यो श्रीमानको जे जे इच्छा हुन्छ श्रीमतीको पनि त्यही इच्छा हुन्छ, पति पत्नीको त्यही इच्छा हुन्छ। ल आज यो खाउँ, आज गुन्द्रुक खाउँ, आहा हो नि गुन्द्रुक खाउँ न ल, आहा भन्छन् श्रीमतीले। आज घुम्न जाउँ, ऊ त्यहाँ पार्कमा जाउँ, आहा हुन्छ नि पार्कमा जाउँ न। आज घरमै बसौँ, हुन्छ नि आज घरमै बसौँ, घरमै किताबहरू पढेर बसौँ, शास्त्र पढेर बसौँ, आज यो गरौँ त्यो गरौँ, सहर कुरा। र त्यो श्रीमतीलाई जबरजस्ती हुँदैन, उनको पनि त्यही इच्छा भइदिन्छ कि, त्यही इच्छा हैन। अचम्म ग्रह नमिलेकोमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको जुन ग्रहले इच्छा तपाईँलाई दिइरहेको हुन्छ नि, हो त्यो इच्छा उनको ग्रहले दिँदैन कि। त्यो गल्ती उनको पनि होइन, फेरि तपाईँ श्रीमतीको गल्ती पनि होइन, फेरि त्यसमा त्यो दोष दिन मिल्दैन। किनभने ग्रह मिलेको छैन त। ग्रह नमिलेपछि के हुन्छ भन्दाखेरि अब तपाईँको इच्छासँग उनको इच्छा भनिन्छ नि, त्यो मिल्दैन कि, ठ्याक्कै उल्टो भइदिन्छ कि। अब यस्तो स्थितिमा एउटा उपाय चाहिँ केही साधु सन्तले बताउनु भएको छ। ल ग्रह नमिल्ने श्रीमतीसँग तपाईँको बिहे भयो, अब बिहे भयो, अब छुट्न मिलेन, सनातन धर्ममा छुट्न मिलेन, अब गर्ने के त त्यसो भए? झगडा गर्नु त शास्त्रमा भनिएको छैन। अब झगडा गरेर तिमीले मैले भनेको नमान्ने भनेर तपाईँ झगडा गर्नु होला, उनले पनि भनिदिन्छन् तपाईँले चाहिँ मैले भनेको नमान्ने भनेर भनिदिन्छ। धेरै जान्ने भन्छु, तिमीले भनेको मैले मान्ने कि मैले भनेको तिमीले मान्ने भनेर तपाईँ भन्नु होला, उनले पनि भनिदिन्छन् तपाईँले भनेर मात्र हुन्छ, मैले भनेको पनि मान्नुपर्छ भनेर भन्छन्। त्यहाँ त्यत्तिकै आगो हुन्छ, त्यत्तिकै आगो हुन्छ। किन भन्दा अब ग्रह नमिलिसकेपछि अब उनलाई तपाईँको इच्छासँग तपाईँको चाहनासँग मतलब हुँदैन। ग्रह मिलेको सम्बन्धमा के हुन्छ भन्दाखेरि तपाईँको पत्नीलाई तपाईँ अलिकति निराश बन्नुभयो, अलिकति मात्र तपाईँ दुखी बन्नुभयो भने उनलाई मरे जस्तो लाग्छ। ओहो लौ न नि, मेरो कारणले गर्दा आज मेरो पतिदेव निराश हुनुभयो, ओहो त्यो सपनामा पनि उनी सोच्न सक्दिनन् कि मद्वारा मेरो पति निराश बन्नु होला भनेर। उनले सपना पनि सोच्दैनन्, उनले त्यस्तो कार्य सपनामा पनि गर्दिनन् जसद्वारा उनको पति निराश बन्नु परोस्। उनी त्यति सावधान सतर्क हुन्छन् कि आफ्नो पतिलाई खुसी राख्नलाई, आफ्नो पतिको इच्छा पुरा गर्नको लागि उनी त्यतिसम्म उनी समर्पित हुन्छन्। ग्रह मिलेको सवालमा है, ग्रह नमिलेको सवालमा चाहिँ के हुन्छ, पतिको इच्छा होस् नहोस्, पति दुखी हो नहुन्, त्यो मतलब हुँदैन के, मतलब केही मतलब हुँदैन त्यो। बस आफ्नो पुरा हुनु पर्यो, आफ्नो माग, आफ्नो इच्छा, आफ्नो चाहना, आफ्नो खाने, आफ्नो लाउने, आफ्नो पुरा हुनु पर्यो, पतिको मतलब हुँदैन। आफू खुसी हुनु पर्यो, आफू सन्तुष्ट हुनु पर्यो, आफू प्रसन्न हुनु पर्यो, पतिको मतलब हुँदैन, हैन? त ग्रह नमिल्ने भनेको चाहिँ यस्तो हुन्छ। हेर्नुहोस्, यो सुन्दाखेरि त बडा भयङ्कर हो नि, तर पनि के गर्ने, भोग्नुपर्छ। पूर्व जीवनको कर्मको फल हो, भोग्नै पर्छ भनिएको छ, नभोगी कर्दैन, हैन? त अब तपाईँको ग्रह नमिल्ने श्रीमती छिन् भने अब के गर्नुपर्छ भने ध्यान दिएर सुन्नुहोस्। मलाई के साधु सन्तले उपाय बताउनु भयो। सबभन्दा ठुलो कुरो त तपाईँले यो पत्ता लगाउनु पर्यो, अब मेरो ग्रह मिलेन। हेर्नु, सुरुमै थाहा हुन्छ मेरो श्रीमतीसँग ग्रह मिल्छ कि मिल्दैन भनेर। जसरी पकाएको भात अब पाक्यो कि पाकेन भनेर पुरै खानु पर्दैन, यसो एउटा दाना लिएर खायो भने पनि यो पाकेको छ पाकेको छैन। त्यही भएर तपाईँको श्रीमतीले अब लगातार एक हप्तासम्म बिहे गरेको सुरुमै थाहा हुन्छ। फेरि बिहे भयो तपाईँको, एक हप्तासम्म तपाईँको चाहना इच्छा अनुरूप उनी भएनन्, ठ्याक्कै उनी उल्टो हुन थालिन्, उनले नाइ भन्न थालिन्, उनले तपाईँको आज्ञा पालना गर्न थालिनन् भनेदेखि अब तपाईँ सोच्नुहोस्, अब तपाईँको ग्रह मिल्दैन रहेछ। अब र अर्को कुरा, अब यो नमिलेको ग्रहलाई अब पूजाआजा गरेर मिलाउन त सकिन्छ, यसो केही हदसम्म मिलाउन सकिन्छ, तर यदि तपाईँको कर्ममै फिक्स भएर आइसकेको छ भने यो मिलाउन सकिँदैन। तर पूजाआजा गरेर पनि तपाईँको भएन, ल भगवान्को भक्ति गरेर पनि तपाईँको भएन, केही गरे पनि भएन भनेदेखि अब तपाईँले यो कर्मको फल भोग्नै पर्छ भनेर जान्नु होला। र अब यस्तो अवस्थामा तपाईँले के गर्ने भन्दाखेरि अब तपाईँले यो कुरा चाहिँ दृढ भएर अब विश्वास गर्ने कि अब मेरो ग्रह नमिल्ने रहेछ, ल मेरो श्रीमतीसँग अब ग्रह नमिल्ने रहेछ, म त मेरो कर्ममा यस्तै श्रीमती लेखिएको रहेछ, अब के गर्ने, अब दुखी बन्ने होइन, अब कर्मको फल त मैले भोग्नै पर्छ भनेर दृढ हुने। सबभन्दा ठुलो कुरो मैले कर्मको फल भोग्नु परेको छ, ल अब म भोग्छु, अब म खुसी साथ भोग्छु। हो, अब खुसी रहन त सकिँदैन यस्तो अवस्थामा, किन भन्दा अब जीवन सङ्गिनी जीवनभर साथमा रहने, अब उनी ठ्याक्कै उल्टो भनेपछि त अब खुसी त रहन सकिँदैन। तर पनि खुसी रहने उपाय के हो भन्दाखेरि उनीबाट अनासक्त भएर भगवानमा मन लगाउनु भनिएको छ। किन भन्दा यी भगवानमा मन त सबैले लगाउनुपर्छ, किन भन्दा एक दिन त यो संसारमा सबैले सबैलाई छोडेर जानुपर्छ। हेर्नुहोस्, सबैले सबैले तपाईँको श्रीमती गर मिल्ने नै भए पनि, जतिसुकै प्यारी सती सावित्री नै भए पनि तपाईँले छोडेर त जानै पर्छ संसार। एक दिन त यो संसारमा हरेकको हरेकसँग सम्बन्ध टुट्छ, हैन? त्यस कारणले गर्दा यो नश्वर जगत छ, यो नित्य जगत छैन। यति कुरा बुझेर ठिकै छ, अब मेरो यो जीवन यस्तै भयो, भगवान्सँग प्रार्थना गर्ने, भगवान्मा मन लगाउने, शाश्वत भगवान हुनुहुन्छ नि श्री राधा माधव, उहाँमा मन लगाउने र अब आफ्नो पत्नीप्रति गर्नुपर्ने आफूले सबै कर्तव्यहरू गर्ने, बस मनमा यो लिने अब मेरो पत्नी सुख लेखेको रहेनछ भनेर मान्ने।
मान्ने। अब तपाईँले देख्नुहुन्छ अरूले पत्नी सुख पाएको देखेर तपाईँलाई भित्रभित्र जलन त हुन्छ, एकदम पीडा हुन्छ। अरू ओहो पत्नीले जे भन्यो त्यही माने हुन्छन्, पत्नीसँग उनीहरूले कति सुख पाइरहेका हुन्छन्। अब त्यो नहेर्ने, त्यतातिर ध्यान धेरै नदिने, किनभने त्यो हेर्न थाल्यो भने फेरि जलन हुन्छ। मेरो चाहिँ यस्तो भयो, धिक्कार छ, मेरो श्रीमती ठ्याक्कै उल्टी गरेर नमिल्ने भन्ने हुन्छ। होइन, तपाईँको पति पनि यदि यस्तो हुनुहुन्छ भने पनि त्यो अर्काको पति हेर्ने होइन। प्रायः जसो घरगृहस्थीमा के हुन्छ भन्दाखेरि खालि अर्काको श्रीमान यस्तो, अर्काकी श्रीमती यस्तो हो कि? आफ्नोमा अलिकति मनमुटाव भयो कि फलानाको श्रीमान कस्तो राम्रो, फलानीकी श्रीमती कति राम्री भन्ने हुन्छ। हो, यसले नै घरमा विद्रोह ल्याउँछ, यसले नै घर टुटाउँछ है। त्यो अर्काको श्रीमान श्रीमतीको उदाहरण लिने होइन, त्यो अर्काको अर्काको उसको कर्म उसले भोगिरहेछ, तपाईँ हामीले आफ्नो कर्म भोग्ने हो, पूर्व जीवनको कर्म यो जीवनमा भोग्ने हो। अब के गर्ने, म एउटा उपाय तपाईँहरूलाई भन्छु। ल, तपाईँको श्रीमती ठ्याक्कै उल्टी छिन् भने अब सर्वप्रथम स्वीकार गर्ने हाम्रो ग्रह मिलेन, अब मैले यो भोग्नै पर्छ। यति भनिसकेपछि मेरो कर्मको फल भोग्नुपर्छ भनेर यति हामीले स्वीकार गर्छौँ भने पनि हामीलाई 50% हल्का भइसक्छ। भोग्नुपर्छ त, मैले नै त्यस्तो कर्म गरेँ पूर्वजन्ममा यस्तो श्रीमती पाउन, अब मैले आफूले जे छरी त्यही पाएँ त मैले, अब यसमा उसको के दोष, मेरो श्रीमतीको के दोष, अरूको के दोष, उनको माता बाबाआमाको के दोष? कसै कसैले के पनि गर्छ भने ओ उसको बाबुआमाले मलाई उनकी छोरी भिडाइदिए भन्छ, त्यो केही होइन, अरूलाई दोष दिने कामै नगर्नु। तपाईँकै कर्म हो, तपाईँले नै छर्नुभयो, तपाईँले नै भोग्दै हुनुहुन्छ अहिले, बरोबर है। यो कुरा सर्वप्रथम त यो 50% हल्का भयो। अब तपाईँलाई बिस्तारै बिस्तारै तपाईँ जहिले पनि तपाईँलाई श्रीमतीसँग जहिले पनि तपाईँको कुरो मिल्दैन, तपाईँलाई त्यो मनमुटाव हुन्छ, तपाईँले तुरन्त यो सम्झ अब मैले भोग्नै पर्छ त के गर्ने, सबभन्दा यदि भोग्नै पर्छ भने बरु सहेर भोग्नु राम्रो। झगडा गरे पनि काटाकाट गरे पनि भोग्नै पर्छ, म यसबाट मलाई मुक्ति छैन भनेर त्यो फिक्स भइसकेपछि के गर्ने भन्दा बरु सहेर भोग्नु राम्रो, काटाकाट गरेर भोग्नुभन्दा सहेर भोग्नु राम्रो हो किन? जेलबाट भागेर त मुक्ति मिल्दैन, दोब्बर भोग्नुपर्छ फेरि, हो किन? त्यस कारणले गर्दा सर्वप्रथम त यो। अनि अर्को के उपाय भन्दाखेरि पत्नी उल्टी भइन् भनेदेखि तपाईँ पनि उल्टो भइदिनुहोस्। कसरी उल्टो? किनभने दुवै उल्टो भएपछि ठ्याक्कै कुरो मिल्छ कि। मानिलिउँ तपाईँलाई आज काउली खान मन लाग्यो, तपाईँले श्रीमतीलाई काउली पकाऊ भनेर भन्नुभयो भने त फेरि श्रीमतीले हुँदैन, बन्दा पकाउनुपर्छ, घिनौला पकाउनुपर्छ भन्छन्। ठ्याक्कै गर उल्टो छ, गर मिलेको छैन। अब तपाईँले के भन्नुभयो भन्दाखेरि आज काउली चाहिँ बिल्कुल नपकाऊ है भनेर भन्नुहोस् तपाईँले। यथार्थ भन्दैछु मैले, आज काउली पकाउने होइन, आज तिमीले घिरौँला पकाउनुपर्छ, घिरौँला आज घिरौँला खाने हो, यो भन्नुहोस्। अब तपाईँको श्रीमती ठ्याक्कै उल्टो छ, गर उल्टो छ नि, तपाईँ श्रीमतीले के भन्नुहुन्छ? हुँदैन, आज काउली पकाउने, घिरौँला पकाउनु हुन्न भनेर उनले घिरौँला पकाउँछ। ल गर्नुहोस् त। भन्नु खोजेको यदि गर मिल्दैन भनेदेखि तपाईँको श्रीमती उल्टी छिन् भने तपाईँ पनि उल्टो भनिदिनुपर्छ, भइदिनुपर्छ उल्टो, ठ्याक्कै अनि कुरो मिल्छ, उल्टो उल्टो ठ्याक्कै कुरो मिल्छ। भने तपाईँलाई अब चिसो पानी खानुपर्ने भयो, एकदम प्यास लागेको छ, अब उनीसँग तपाईँले चिसो पानी माग्नुभयो भने त फेरि उनले तातो पानी ल्याएर दिन्छन्, गर उल्टो छ। अब तपाईँले के भन्नुपर्छ भन्दाखेरि होइन, आज मलाई एकदम तातो पानी खान मन लागिरहेको छ, मलाई तातो पानी देऊ त भनेर भन्नुपर्छ। तातो पानी ल्याऊ त प्रिया भनेर एकदम प्रिया नै भन्नु। फेरि हेर्नुहोस्, फेरि गरम नमिल्ने भयो भनेर चाहिँ फेरि झैझगडा गर्ने, नराम्रो शब्द बोल्ने नगर्नु, भोग्नुपर्छ, राम्रैसँग भोग्नुपर्छ। मलाई तातो पानी ल्याऊ त प्रिय भनेर माग्नु, उनले तपाईँलाई चिसो पानी ल्याएर दिन्छन्। कहाँ तातो पानी हुँदैन, चिसो पानी खानुपर्छ, त यस्तो तातो पानी खाएर हुन्छ यस्तो गर्मीमा भनेर, होइन? हो, यसरी कसै कसैले ब्यालेन्स गर्ने गर्नुहुन्छ। कुरा हाँसउठ्दो छ, तर अभ्यास गर्दै गर्दै गएपछि यो हुन्छ। यसको मतलब अब तपाईँले यो ठ्याक्कै यो विचार गर्नु पर्यो कि अब मैले सिधा तरिकाले हुँदैन, गर उल्टो छ, मेरो गर उल्टो छ त अब मैले के गर्ने, गर मिल्दैन त मैले के गर्ने भने तपाईँ पनि उल्टो भइदिने, उल्टो भइदिने। तपाईँलाई अब घुम्न जाने इच्छा छ भनेदेखि घुम्न चाहिँ जाँदैन, ए घुम्न न त मलाई मन पर्दैन भन्नुहोस्, होइन घुम्न जानै पर्छ, घुम्न जानै पर्छ भनेर उसले भन्छ, ठ्याक्कै कुरो मिल्यो भनेर तपाईँको मनको इच्छा त पूर्ण भयो नि। हो, गर नमिल्ने श्रीमतीसँग यसरी बस्न सकिन्छ है, आफ्नो इच्छा पूर्ण गरेर पनि। अब सिधा तरिकाले त सकिँदैन, किनभने तपाईँले यो नगर भने उनलाई त्यही गर्नुपर्छ, यो गर भने पनि त्यो चाहिँ नगर्नुपर्ने हुन्छ उनलाई, होइन? त्यो उनको पनि गल्ती होइन। राधे राधे, यो संसारको लीला हजुर, संसारको लीला। त्यस कारणले राधा माधवमा मन लगाउँ, हरिमा मन लगाउँ, संसारबाट अनासक्त बनाउँ। यो संसारमा हेर्नुहोस्, जतिसुकै राम्रो भए पनि, जतिसुकै यो संसारमा हिरा मोती नै भए पनि छोडेर जानुपर्छ। हाम्रो स्थायी जीवन यो संसारमा छैन। राधा माधवको श्रीचरण, उहाँको नित्यलीला, त्यही नै हाम्रो जीवन बन्नुपर्छ है। र यो संसारबाट मन हटाउन सक्यौँ भने हामीलाई, किन भन्दा अब हेर्नुहोस्, अब यो संसारबाट मन त हामीले हटाउनै पर्छ कि, किन भन्दा यदि मन हटाएन भने फेरि यो संसार खाडलमै हाम्रो जन्म हुन्छ। राम्रो भए पनि मन हटाउनुपर्छ, नराम्रो भए पनि मन हटाउनुपर्छ। यति कुरा तपाईँ हामीले बुझौँ। राधेश्याम, हरे कृष्ण।
यो भिडियो मन परेमा यहाँहरूले लाइक गरिदिनु होला र सब्सक्राइब गर्न नभुल्नु होला यो च्यानललाई।